फर्काएको उता जाउँ न। एकछिन पर परै
र guys welcome back to my another video होइन।
उता जाउँ न।
सानो र
नगरौ न मलाई।
ऊ चाहिँ भाइ चाहिँ किन भाइको याद छैन हो, मलाई चाहिँ खेदाउँदैछ।
स्टार्टिङमा चाहिँ
अन्त अहिले चाहिँ हामी एक्ज्याक्टली यहाँनिर मामरिङको भ्यू पोइन्टमा छु।
मामु ए उयो धुवा उडाउँदैछ।
अनि मेरो साथमा हुनुहुन्छ हाम्रो एडविन जोजो छ अनि समीर छ पछाडि होइन। अनि जोजोलाई चाहिँ धेरै दिन बादमा भेटेको हो। अनि अहिले चाहिँ हामी यहाँ रम्फू जाँदै गर्दाखेरि चाहिँ एकछिन यहाँनिर
ए यो यसरी त भत्का बनाउँदा त हातले किन छुनु होइन दिइरहेको।
हजुर ए ऊ मादर किङ त्यो चट्टै गयो नि, ओह्रालो गइगयो नि।
त्यही त यस्तो गर्छ नि त, सानो रड त हालिरहेको छ हो, होइन।
ऊ त्यही हो, बाँदरलाई चाहिँ त्यहाँनिर बाँदरलाई सन्चोसँगले बस्नु दिएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, ए जुन नआउँदो रहेछ नि फेरि यसमा चाहिँ। अन्त यहाँनिर मामरिङ भ्यू पोइन्टमा चाहिँ एकदम रमाइलो रहेछ। हाम्रो पछाडि चाहिँ यहाँनिर ए पाल्तु बाघ है, बाघ के साथ मैं हूँ, मैं तो बाघ नै हूँ।
है
अन्त यो चाहिँ एकदम नै के हो फ्रेन्डली रहेछ, केही हुँदैन यसलाई चाहिँ नि। ओइ बाघ, ओइ बाघ, ए केही गर्नु, यो सन्चोसँगले बस्छ। अनि यो चाहिँ त्यहाँ पर चाहिँ I love Mamring लेखेको छ ठाउँ। अनि यो तल तपाईँको यो कम्पनीहरू यो डल्लै मामरिङ नै हो, डल्लै मामरिङ तपाईँले देख्न सक्नुहुन्छ। लोवर मामरिङ चाहिँ त्यो तल उँधोपट्टि भन्छ जस्तो लाग्यो। अनि यो पारिपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हो तपाईँको अटल सेतु ब्रिज, तपाईँले देखिरहनु भएको छ अटल सेतु। अनि यता पारिपट्टिको चाहिँ तपाईँको त्यो चाहिँ हो तपाईँको रम्फू, सिक्किमपट्टिको रम्फू। यो चाहिँ हो तपाईँको वेस्ट बेङ्गलपट्टिको रम्फू। अनि यो ठक्कै कनेक्ट भएको छ सिलगढी हाइवे NH 10 हो यो होइन, जुन चाहिँ एकदम दामी छ ब्रिज पनि। अनि खोला तपाईँले देख्न सक्नुहुन्छ, एकदमै लास्ट इयरको फ्लडले चाहिँ, लास्ट इयर भनौँ 23को फ्लडले चाहिँ एकदमै यहाँनिर चाहिँ यहाँतिर बसोबासो गर्ने मान्छेहरूलाई चाहिँ एकदमै असर पारेको छ होइन। अन्त अहिले कसो कसो अब चल्नु त चल्दैछ उनीहरूको लाइफहरू, तर यहाँनिर एकदमै तपाईँले देख्न सक्नुहुन्छ एकदम अप्ठ्यारो, एकदमै अप्ठ्यारो फ्लड आएको थियो होइन गाइस। सो अहिले चाहिँ हामी यहाँनिर एकछिन बसेको थियो चिया पिउनु लागि। सो अब चाहिँ हामी लाग्यौँ यता।